तिम्रै प्रीतले जीवनमा जादु छर्दैछ, तिम्रै प्रीतले जीवनमा जादु छर्दैछ।
पागल मन तिम्रै दिलमा बसै सर्दैछ।
तिम्रै प्रीतले जीवनमा जादु छर्दैछ, तिम्रै प्रीतले जीवनमा जादु छर्दैछ।
पागल मन तिम्रै दिलमा बसाइ सर्दैछ।
कसैको यादमा नै सायद होला जस्तो लाग्छ मलाई।
कुनै लक्ष्य बोकेको छ भने त्यसलाई अचिभ गर्नको लागि चाहिँ धेरै नै गर्नैपर्छ। सङ्घर्ष अनि साधना, प्यासेन्स सबै कुरा चाहिन्छ। अझै पनि आउन बाँकी नै छ होला सायद। मैले त्यो जुन नसोचेको कुराहरू, मैले जति ज्ञान पाउँछु म्युजिकबाट, जति ज्ञान लिन्छु, त्यही नै हो मेरो लागि सफलता।
तिम्रै प्रीतले जीवनमा जादु छर्दैछ, तिम्रै प्रीतले जीवनमा जादु छर्दैछ। चैन हुन्छु हरपल मन हुन्छ चञ्चल, बेचैन हुन्छु हरपल मन हुन्छ चञ्चल। ओ तिमी सामु हुँदा धड्किन्छ मेरो धड्कन।
पागल मन तिम्रै दिलमा बसै सर्दैछ। तिमी सामु हुँदा धड्किन्छ मेरो धड्कन।
तिम्रै प्रीतले जीवनमा जादु छर्दैछ, तिम्रै प्रीतले जीवनमा जादु छर्दैछ।
पागल मन तिम्रै दिलमा बसाइ सर्दैछ।
बेचैन हुन्छु हरपल मन हुन्छ चञ्चल, बेचैन हुन्छु हरपल मन हुन्छ चञ्चल।
नेपाल विशेषमा स्वागत छ दर्शकबिन, म दिपेश गौतम। आज विशेष कुराकानी लिएर उपस्थित भएको छु। विशेष कुराकानी एउटा गीत रेकर्ड भएको छ। यो गीत आधुनिक गीत रहेको छ र यो आधुनिक गीतका दुई गायक गायिका अनि त्यस्तै गरी यसका सङ्गीतकारसँग कुराकानी गर्न गइरहेको छु। र यो भोइस अफ नेपाल रेकर्डिङ स्टुडियोमा रेकर्ड भएको गीतको शब्द रचनाकार हुनुहुन्छ मुकेश राई अनि यसका गायक हुनुहुन्छ समीर सिंह लिम्बू, यसकी गायिका सुनिता थेगिम र यसका सङ्गीतकार मन थुलुङ र यसको एरेन्ज गर्नुभएको छ टेकेन रियाक्सोले। तपाईँहरूलाई स्वागत छ।
Thank you, नमस्कार।
नमस्कार।
यति मिठो कम्पोज गर्नुभएको छ, कहाँबाट आयो यस्तो मिठो कम्पोज गर्नको लागि?
यति मिठो कम्पोज भनिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यो कम्पोज चाहिँ अब जे होस् मिठो नै भएको छ जस्तो लाग्छ मलाई। यो कहाँबाट आयो भन्दाखेरि खै कताबाट आयो होइन, गर्दै जाँदा ठ्याक्कै आएको।
कस्तो परिवेशमा बनाएको थियो यो गीत? जस्तो साँझ बिहान होइन, दिउँसो या कसैको दिलमा बसेर होइन, चटक्क बास बसिसकेपछि आएको यादहरू हो कि के छ?
यो चाहिँ विशेष गरेर बिहानभन्दा पनि दिउँसो खेर, दिउँसो चाहिँ विशेष गरेर मलाई एक खालको गीत बनाउने भन्ने एउटा योजनाले बसेँ। त्यस पछाडि टक्क आयो, कसैको यादमा नै सायद होला जस्तो लाग्छ मलाई।
कसैको यादमा आयो, तर बिहान चाहिँ गीत बन्दैन किनकि मन थुलुङ बिहान धेरै बेरसम्म सुत्छ अरे क्या।
म ठ्याक्कै 5 बजी ठ्याक्कै उठेको हुन्छु,
आज 12-5 सुनिताजी त भर्खर एल्बम लन्च पनि भएको छ होइन, देश विदेशका कन्सर्टहरू पनि भ्याइ नभ्याइ छ होइन, धेरै मिठो स्वरकी धनी हुनुहुन्छ।
बाह्र 5 बजी। हजुर ठ्याक्कै।
यो गीत चाहिँ कस्तो लाग्यो तपाईँलाई? यो जस्तो अलिकति परिवेश पनि त्यही होइन, कसैको मनमा बसेको गीतलाई टपक्क टिपेर ल्याउनु भएको छ सङ्गीतकारले, मेलोडी भाकामा ल्याउनु भएको छ। तपाईँले कस्तो लागिरहेको छ यो गीत?
हजुर, मैले अघि रेकर्डिङ सकाएर म जब उता अगाडि गएँ त्यसपछि मैले फेरि दाइलाई सोधेको थिएँ, यो सङ्गीत चाहिँ कसरी आयो भनेर मैले पनि सोधेको थिएँ दाइलाई। मलाई यो एकदमै शब्द र सङ्गीत उत्तिकै मन पर्यो मलाई र मैले गाउँदाखेरि पनि यदि कुनै सङ्गीत गायक गायिकालाई मन परिसकेपछि त्यसमा 50% फिल चाहिँ सिङ्गरहरूले धेरै दिन सक्नुहुन्छ जस्तो लाग्छ। त्यही मैले पनि त्यही फिल गरेर अनि गाएँ।
समीरजी, सुनिताजीसँग पहिलो हो,
मेरो पहिलो हो बहिनीसँग।
कस्तो लागिरहेछ यति मिठो स्वरकी धनीसँग डुएट गीत गाउँदै हुनुहुन्छ?
एकदम खुसी लागेको छ। भर्खर उहाँको एल्बम पनि लन्च भएको छ, उहाँसँग काम गर्ने मौका पाएँ, एकदम खुसी छु।
तपाईँले त धेरैजना गायक गायिकाले मन पराएको स्वर अनि खोजिएको आवाज पनि हो होइन। यो फिल्डमा जमिराख्दाखेरि, यो फिल्डमा तपाईँको नाम आइराख्दाखेरि, देश विदेशका दर्शकहरूले तपाईँलाई चर्चित भनेर भनिराख्दाखेरि र त्यस्तै चर्चित गीतहरू तपाईँले ल्याइराख्दाखेरि कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
हजुर, अहिले पछिल्लो समयमा चाहिँ मलाई धेरै नै निहालेर हेरिराख्नु भएको छ। देशदेखि विदेशसम्ममा धेरै दर्शकहरू हुनुहुन्छ जसले मलाई चाहिँ एकदमै धेरै मेरो बारेमा बुझ्न खोजिराख्नु भएको छ र मेरो नयाँ नयाँ कोसेलीहरूलाई चाहिँ उहाँहरूले खोजेर हेरेर अनि मलाई फेसबुक मार्फत, पेज मार्फत, युट्युब मार्फत उहाँहरू मसँग कनेक्ट हुन खोजिराख्नु भएको छ। यो समयमा आफूलाई एउटा प्राउड फिल नै हुन्छ।
अब इलामको माइपोखरीदेखिको यात्रा सुरुवात यात्रा काठमाडौँमा आएर ठोकिरहेछ होइन, साङ्गीतिक क्षेत्रमा मोडिरहेछ, धेरै घुम्तीहरू आयो होला होइन, धेरै अब्सट्याकलहरू पार गर्दै आउनु भएको छ। यो क्षेत्रमा प्रवेश गरेदेखि यता पाएको सफलता मन्थुलुङको लागि के छ?
मैले सफलता जे होस् इलामबाट चाहिँ आएर काठमाडौँमा स्ट्रगल, एक प्रकारको स्ट्रगल नै हो होइन, सङ्घर्ष गरिराखेको छु अझै पनि। गर्दाखेरि त्यो अप्ठ्यारा घुम्तीहरू धेरै आए होइन, त्यसलाई पनि पार गर्दै अहिले यहाँसम्म छु र अहिले अब धेरैजनासँग काम गर्ने मौका पाइराखेको छु। कतिवटा कम्पोजहरू, कतिजना दर्शक श्रोताले मन पराइराख्नु भएको छ। अनि हाम्रो सिङ्गर बहिनी यता सुनिता थेगिम पनि भर्खरै सपना एल्बम भनौँ सेपमाङ रिलिज भएको छ, उहाँसँग पनि काम गर्ने मौकाहरू पाइराखेको छु। अनि लगायत मलाई एकदमै खुसी छ। अब गर्दै जाँदाखेरि राम्रो हुन्छ होला भन्ने एउटा आशा छ। घुम्तीहरू पार गर्दै यहाँसम्म आएँ भन्नुपर्छ अहिलेसम्म।
अप्ठ्यारो कतिको थियो घुम्तीहरू पार गर्दाखेरि काठमाडौँसम्मको यात्रामा? अझै पनि छ कि?
अप्ठ्यारोहरू धेरै नै अप्ठ्यारोहरू छन् अझै पनि र थिए पनि होइन, तर अप्ठ्यारोहरूलाई जे जसरी भए पनि पार गर्दै जाँदाखेरि एक दिन पक्कै पनि सफलतामा पुगिन्छ जस्तो लाग्छ। त्यही भएर त्यो घुम्तीहरूलाई म जस्तो तसो सजिलो प्रकारले चाहिँ पार गर्ने कोसिस गरिराखेको छु भन्नुपर्छ।
सुनिताजी, कतिको सङ्घर्ष गर्नु पऱ्यो यो क्षेत्रमा आइपुग्नको लागि?
सङ्घर्ष त हरेक व्यक्तिलाई नै चाहिन्छ। कुनै लक्ष्य बोकेको छ भने त्यसलाई अचिभ गर्नको लागि चाहिँ धेरै नै गर्नैपर्छ। सङ्घर्ष अनि साधना, प्यासेन्स सबै कुरा चाहिन्छ।
यो त्रिवेणी एकैताल जुटिरहेको हो जस्तो सुनिताजीले भन्नुभयो नि, साधना पनि चाहियो, प्यासन पनि हुनु पऱ्यो होइन, सङ्घर्ष पनि, यो त्रिवेणी छ होइन।
हजुर हजुर हजुर
यो क्षेत्रमा सफलता प्राप्ति गर्नको लागि यो तिनवटा क्षेत्रमा त्रिवेणी चाहिँ जुरिरहेछ त सुनितालाई चाहिँ गरिराख्नु भएको छ यो निरन्तरता।
हजुर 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 अहिलेसम्म हजुर हजुर अहिलेसम्म त्यस्तो च्यालेन्जिङ फेजहरू पनि आयो, कहिलेकाहीँ डिस्करेज हुने त्यस्तो खालको फेजहरू पनि आयो, अझै पनि आउन बाँकी नै छ होला सायद, मैले त्यो जुन नसोचेको कुराहरू हुनसक्छ। तर म माइन्ड मेकअप गर्नु पऱ्यो कि जस्तो सुकै प्रब्लम आए पनि म त्यसलाई फेस गर्न सकौँ भन्ने एउटा दृढ आफूमाथि विश्वास हुनु पऱ्यो र अगाडि बढ्नु पऱ्यो।
समीरजी, निरन्तरता, गीत सङ्गीतको निरन्तरता कतिन्जेलसम्म रहन्छ र यो पाइला चाल्दादेखिका अहिलेसम्मका अनुभवहरू केही सेयर गरिदिनुहोस्।
निरन्तर त म अहिलेसम्म चाहिँ गरिरहेको छु। सङ्घर्षका दिनहरू त धेरै कठिन थिए, तर पनि एउटा हिम्मत एकदम अलिकति सहजता भएको छ, हिम्मत छ अहिलेसम्म।
अहिले सहजता भएको हो कि आफूले सङ्घर्ष गर्दै गर्दाखेरि, अलिकति सङ्घर्ष गर्दै जाँदाखेरि हीनताबोध पनि हुन्छ, यो क्षेत्रबाट सफलता प्राप्त भएन भने फ्रस्ट्रेट भएर होइन बाहिरतिर जाने, कतैतिर त्यो आफ्नै गाउँघरतिर फर्किने पनि धेरै देखेको छु, बाहिरतिर जानेहरू पनि धेरै देखिएको छ होइन। तर सफलता प्राप्ति गर्नको लागि चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ के रहेछ त समीरजीको भनाइमा के छ?
पहिले मैले एल्बम गरेको थिएँ 64 सालतिर। एल्बम निकालेर म पनि बाहिर अलिकति, अब त्यतिखेर खासै साङ्गीतिक क्षेत्रमा यस्तो युट्युबहरू पनि त्यति थिएन। म एक त मन मरेर पनि गएको थिएँ होइन, 3 वर्षपछि फेरि निरन्तर अहिले आएको छु।
मन चाहिँ कसरी पलाउँदो रहेछ त यो क्षेत्रमा फेरि?
तर यो एउटा नसा जस्तै हो लाग्छ मलाई चाहिँ सङ्गीत, त्यसैले अब निरन्तरता अहिले दिइरहेको छु।
साधना कतिको गर्दै हुनुहुन्छ?
जस हल्का त्यति मेहनत त अब यो क्षेत्रमा गर्नै पर्यो होइन, साधना त एकदम छ।
मान्छे आफैमा पनि मिठो स्वरको धनी हुनुहुन्छ, आवाजले पनि पर्फेक्ट छ होइन? अनि प्रख्यात हुन चाहिँ आवाजले साथ नदिएर सङ्गीततिर ढल्कियो मन भनेर पनि भन्छन् साथी सर्कलले, के भन्नुहुन्छ?
Thank you होइन, मिठो स्वर छ भनिदिनु भयो तपाईँलाई म एकछिनबाट कफी खुवाउँछु, यो ट्याक्कै यो क्यामेरा पछाडि गएपछि होइन। Thank you so much होइन। मैले अब सङ्गीत नै गर्छु भन्दा पनि गीतहरू नै गाउने भनेर काठमाडौँ छिरेको मान्छे हो, गीतहरू अलिअलि गाइराखेको छु, तर त्योभन्दा अलिअलि कम्पोजहरू पनि गरिराखेको छु। खासमा गीत गाउनुभन्दा पनि सङ्गीतमा अलिकति अहिले चाहिँ अलिकति सङ्गीततिर पो कम्पोज पो अलिकति धेर गरिराखेको छु कि जस्तो आफूलाई पनि फिल भइरहेछ। र यो एउटा मैले आफैले गर्छु भन्दा पनि अब साथीभाइहरूले गरौँ भन्ने खालको कुरा भएर काम गरौँ भन्ने टाइपको कुराहरू उहाँहरूले राख्नुहुन्छ, त्यसलाई मैले स्वीकार न के भन्छ अस्वीकार गर्न नसकेको कारणले पनि कति कम्पोजहरू चाहिँ गरिराखेको छु भन्नु पर्ला।
यो पाएको सफलताबाट खुसी हुनुहुन्छ मान्छे? जुन तपाईँलाई अब साथीभाइहरूले यसरी कम्पोज गर्नु भनेर दिइराख्नुहुन्छ, साथीभाइहरूले जमघटमा बोलाउनुहुन्छ, अब केही गरौँ भन्ने एउटा विचार हुन्छ, विमर्श हुन्छ होइन, सल्लाह सुझाव हुन्छ होइन, अब केही गर्नुपर्छ भनेर अगाडि बढ्ने एउटा बाटो वे निर्धारण हुन्छ होइन, त्यतिखेर कतिको खुसी लाग्दो रहेछ?
आफूले गीत सङ्गीतमा अब धेरै कुराहरू मैले कमाउन सकिराखेको छैन, आर्थिक रूपमा कमाउन सकिराखेको छैन, तर श्रोता दर्शक होइन, जस्तै तपाईँहरू जस्तो हाम्रो साथीभाइहरू चाहिँ मैले जे होस् कमाएको छु होइन गीत सङ्गीतबाट पनि। अझै अब यसरी नै अब अगाडि बढ्दै गयो भने उहाँहरू सामु मैले गीतहरू राम्रो राम्रो दिन सकेँ भने मेरो कमाइ नै सायद त्यो पनि हो एउटा एक प्रकारको कमाइ। त्यस पछाडि त अब कामहरू गर्दै जाँदाखेरि आर्थिक रूपमा पनि कमाइ होला भन्ने लागेको छ। खुसी छु एकदम, साथीभाइहरू हुनुहुन्छ, जति साथीभाइहरूले मलाई उयो गर्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ होइन, उहाँहरूले गीतहरू सुन्नुहुन्छ, एकदमै खुसी छु।
सुन्ताजी, कतिको ठुलो सफलता प्राप्त भयो जस्तो लागिरहेछ साङ्गीतिक क्षेत्रमा आएर होइन? तपाईँले यो चाल्नुभएको जुन निर्णय थियो, जुन दिन म सङ्गीत क्षेत्रमा लाग्छु भनेर जुन निर्णय गर्नुभएको थियो, यो कतिको सही साबित भएको जस्तो लाग्छ तपाईँलाई?
मेरो लागि सफलता भनेकै मैले जति ज्ञान पाउँछु म्युजिकबाट, जति ज्ञान लिन्छु त्यही नै हो मेरो लागि सफलता। र अहिले जति मैले म्युजिकलाई चाहिँ मैले एउटा लेसनको रूपमा लिएको छु र म्युजिक सेटिस्फ्याक्सनको लागि नै गाइन्छ, जबरजस्ती गाइँदैन जस्तो लाग्छ होइन। त्यही भएर मैले जति म्युजिकबाट लर्न गर्छु त्यही नै हो मेरो सफलता, त्यही नै हो मेरो प्राप्ति। र म अझै यही ज्ञान प्राप्तिकै लागि म लड्नेछु, अगाडि बढ्नेछु।
सुनिता थेगिम जस्तै बनिन चाहने दर्शकहरू हुनुहुन्छ जो आफ्नो आवाजलाई प्रिय बनाउन चाहनु भएको छ होइन यो क्षेत्रमा, उहाँको लागि चाहिँ के भन्नुहुन्छ?
म जस्तै बन्नुहोस् त भन्दिनँ म, किनभने सबैजनाको आफ्नै आफ्नै आइडेन्टिटी हुन्छ, आफ्नो भोकलको पनि क्वालिटी हुन्छ सबैको आफ्नो आफ्नो, र त्यो चाहिँ म्याच हुनु हुँदैन जस्तो लाग्छ। किनभने कोही कसैसँग म्याच भयो भने अगाडि जसको सुनिसकेको हुन्छ त्यो यो मान्छेकै हो भनेर जुन चलिसकेको मान्छे हुन्छ त्यही मान्छेको हो भनेर नोटिस गर्दो रहेछन् होइन। अनि मलाई एउटा इन्सपिरेसनको रूपमा लिन सक्छ, मभन्दा सानो जुनियरहरूले मलाई इन्सपिरेसनको रूपमा लिन सक्छ, मेरो गीतहरूलाई उसले सुनेर वर्कआउट गर्न सक्छ, तर म जस्तै चाहिँ बन्नको लागि चाहिँ म प्रेरित गर्दिनँ।
सुनिताभन्दा राम्रो हुनु पर्यो, राम्रो सिकेर आउनु पर्यो,
कि त मभन्दा, हजुर मभन्दा कि त राम्रो हुनु पर्यो, मभन्दा।
सङ्गीत सिकेर आउनु। ठिकै छ, बुझ्नुहुन्छ दर्शकहरूले होइन, यतिको कुरा बुझ्नुहुन्छ होइन। अब समीरजी, अब यस पछाडि के छ प्लानहरू, साङ्गीतिक क्षेत्रका दौडानहरू कसरी अगाडि बढ्नेछन्?
यो गीत मैले एल्बमको लागि एल्बमकै तयारीमा नै छु, अरू त यही क्षेत्रमै।
यही क्षेत्रमै कर्मशील हुनुहुन्छ, के भनिदिनुहुन्छ आफन्तहरूले, के भन्नुहुन्छ?
हजुर हजुर हजुर।
अलिकति हाम्रो त नेपालमा चाहिँ के छ भने आफन्तहरूले अब यो क्षेत्रमा त्यति साह्रो हुँदैन, अब अलिकति दिमागलाई नै ह्याङओभर गरिदिने क्या, अब यो क्षेत्रमा केही छैन ए भन्ने टाइपको हुन्छ होइन, के छ आफन्तहरूले के भन्नुहुन्छ?
अहिले चाहिँ त्यस्तो छैन, अहिले चाहिँ एकदम अब राम्रो हुन्छ एक दिन न एक दिन भन्ने प्रेरणा।
सुरुमा बिगार्नुभयो, पछि गएर कमाएपछि राम्रो भयो कि क्या,
हजुर एकदमै एकदमै अहिले चाहिँ राम्रै सोचिरहनु भएको छ
राम्रो सोचिराख्नु भएको छ।
एकदम।
Thank you so much, समय साथ दिनुभएको छ यति व्यस्त समय रेकर्डिङको टाइममा आएर पनि तपाईँहरूले यति मजाले साथ दिनुभएको छ। तपाईँको सपना र उहाँको एल्बम सपना दुइटै साकार रहन्, किनभने सपना ठुलो देख्नु भएको छ साङ्गीतिक क्षेत्रको लागि मन्जीले, र उहाँको एल्बम सपना पनि आएको छ। यो सपनाको पनि सफलताको शुभकामना। समीरजीको नयाँ एल्बम आउँदैछ, तपाईँलाई पनि सफलताको शुभकामना। आगामी दिनमा मन र मस्तिष्क साथै मुटुमा पनि तपाईँहरू नेपाली प्रिय दर्शकहरूको प्रिय व्यक्तित्व बन्नुहुनेछ अपेक्षा राखेको छु। तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
हस्, धन्यवाद। धन्यवाद। नेपाल विशेषलाई हामी तिनैजनाको तर्फबाट आभार प्रकट गर्न चाहन्छौँ।
तिनैजनाको तर्फबाट
वास्तवमा भन्नुपर्दा हाम्रो चाहिँ पहिलो भेट, तर अब यो निरन्तरता रहनेछ। यो हाम्रो जुन सम्बन्ध छ यो निरन्तर चलिरहनेछ र हामीलाई सुनेर हेरेर साथ दिनुभएकोमा सबैजना दर्शक श्रोताहरूलाई धन्यवाद फेरि पनि।
भन्न चाहन्छौँ हामी। र यो नेपाल विशेषलाई सब्सक्राइब पनि गर्नु नभुल्नु होला, यो पनि भन्नुपर्छ मैले जस्तो लाग्छ। Thank you. अनि यहाँसम्म आएर हामीलाई साथ दिनुभयो, हाम्रो यो कुराहरूलाई, हाम्रो गीत सङ्गीतको कुराहरूलाई तपाईँहरूको मिडिया मार्फत दर्शक श्रोता सामु पुर्याइदिनु भएको लागि तपाईँहरूलाई फेरि धन्यवाद दिन चाहन्छौँ हामी।
र आजको हाम्रो गीतको सङ्गीतकार मान थुलुङ दाईलाई मिठो सङ्गीत हामीलाई प्रदान गरिदिनु भएकोमा दादालाई पनि thank you so much भन्न चाहन्छौँ।
मैले पनि यहाँहरूलाई धन्यवाद दिएँ, किनभनेदेखिलाई यति मिठो आवाजहरू दिनुभएको छ। मेरो एउटा कम्पोजलाई चाहिँ उहाँहरूको एकदम बहिनीको सुरिलो आवाजले चाहिँ यसलाई झन् के भन्छ जीवन्त तुल्याएको छ जस्तो लाग्छ। अनि हाम्रो समीरजीले पनि गीत यसलाई जीवन्त तुल्याइदिनु भएको छ, यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु उहाँहरूलाई पनि। अनि नेपाल विशेष अनि हाम्रो अर्जुनजी लगायत दिपेशजीलाई पनि धन्यवाद।